सबैलाई नमस्कार, म अर्जुन भुसाल। यो खबर सबैसम्म प्रवाह गर्न आग्रह गर्छु। पूर्वी नेपाल इटरी आइपुगेको छु। यो इटरी आइपुग्दै गर्दा उहाँसँग चाहिँ यो जोडेर इन्टरभ्यू लिने विषय चाहिँ होइन, एउटा पारिवारिक रूपमा उहाँकै नजिकको आफन्ती हराएको विषय रहेछ। एउटा प्रुफका लागि, मैले एउटा प्रमाणका लागि मात्रै उहाँलाई जोडेको छु। बाँकी उहाँको परिवार जो अहिले बिरामी हुनुहुँदो रहेछ, घरमा बुवा बिरामी, आमा, परिवार, आफ्ना आफन्ती कोही पनि आउन सक्ने अवस्था नभइसकेपछि उहाँ आउनु भएको छ। दाजु नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम रविन्द्र मगर।
रविन्द्र मगर। घर कहाँ हो?
घर हाम्रो पहिला चाहिँ लखनपुर गाउँपालिका मेरो कान्छा मामाको छोरा, एउटै छोरा।
हजुरको हराउनु भएको को? कान्छा मामाको छोरा।
हजुर, होमबहादुर मगर।
कान्छा मामाको नाम के हो? घरको आमाको नाम के हो?
आमाको नाम बिना मगर।
बिना मगर।
हजुर, आशिष मगर।
अनि छोराको नाम त्यही उसको आशिष मगर। आशिष हराए कति वर्ष भयो?
आशिष हराएको 6 वर्ष भयो।
कसरी हराउनु भयो आशिष?
आशिष चाहिँ म चाहिँ बाहिर बस्छु होइन, बाहिर थिएँ। उहाँहरूले भनेअनुसार चाहिँ घरबाटै हराएको हो, घरबाटै।
घरबाट। त्यस्तो मानसिक रूपमा बिरामी त्यस्तो केही?
बिरामी त्यस्तो छैन।
तपाईँ त्यहीँ हुर्किनु भयो तपाईँ सँगै है?
म सँगै हुर्केको, हामी सँगै।
केही भन्न चाहनुहुन्छ आशिषलाई?
म आशिषलाई यही भन्न चाहन्छु कि आशिष भाइ, तँ जहाँ छस् घरमा आइज, किनभने अहिले बुवा पनि प्यारालाइसिस, हार्ट एट्याक भएर प्यारालाइसिस हुनुभएको छ र आमा पनि अब ढाडको बिरामी छ होइन, बिरामी हुनुहुन्छ।
अहिले बिरामी एकदमै भनेपछि त्यही कारणले आमा आउन सक्नु भएन।
आमा आउनु सक्नु भएन र दिदीबहिनीहरू सबै बिहे गरेर गइसके र घरमा कोही पनि सम्हाल्ने कोही पनि छैन। र आशिष भाइ, तँ जहाँ छस्, जस्तो हालतमा छस्, कृपया जसरी पनि आइदिए, कोही पनि घरमा सम्हाल्ने मान्छे छैन, त्यही भएर प्लिज जसरी पनि आइदिए भन्न चाहन्छु।
एकदमै म प्रयास गर्छु। मैले अघि तपाईँलाई सुरुमा पनि भने, यो मिडियामा गर्दै गर्दा परिवारकै मान्छे भइदिए अझ सजिलो हुन्छ भन्ने हो। मलाई एकचोटि बुवा आमाको त्यो फोटो थोरै भिडियो चाहिँ पठाइदिनु होला र थोरै दिदीबहिनीले पनि दाजुभाइ जहाँ छ भाइ आइज दाइ भनेको पनि एउटा भिडियो पठाइदिन आग्रह गर्छु है।
हजुर, हुन्छ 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 सर, हुन्छ।
अन्यथा नलिनुहोस्, किनकि हाम्रो मिडियाको सिस्टमले सम्बन्धित परिवारै खोज्छौँ।
होइन होइन सर, त्यस्तो हुँदैन।
डकुमेन्ट भर्दै गर्दा पनि सम्बन्धित परिवारकै मान्छे चाहिन्छ, तर कसैको बाध्यता, कसैको बिरामी परिस्थिति हेरेर काम पनि गर्छौँ। नआत्तिन आग्रह गर्छु। म आशिषलाई सम्पर्कमा आउन आग्रह गर्छु। आमा बुवा घरमा बिरामी हुनुहुन्छ, आमा पनि अत्यन्तै पीडामा हुनुहुन्छ, दिदीबहिनी बिहा गरेर जानुभयो, आज परिवार एक्लो जस्तो भएको छ। तपाईँ घरको आशा हो, तपाईँ भरोसा हो, तपाईँ सम्पर्कमा आइदिन आग्रह गर्छु। यही बिचमा तपाईँको बुवा आमा परिवारको सदस्यले केही भन्नुभएको भिडियो पनि छ, यो पुरा हेर्न आग्रह गर्छु। कहीँ कतै कसैसँग भए, कुनै अवस्थामा रहे हामीलाई हाम्रा नम्बरहरू 9855051341, 9801564807, 98514941 मा फोन गर्न आग्रह गर्छु। यो म्यासेज सबै नेपालीसम्म पुगोस्। नमस्कार।